तथा ऐतिहासिक र पर्यटकीय रूपमा परिचित जिल्ला हो। देशकै मध्य भागमा अवस्थित यस जिल्ला भएर अधिराज्यका विभिन्न क्षेत्रहरूको आवागमन गर्नुपर्दछ। हाल आएर यस जिल्लालाई वैकल्पिक विभिन्न ढङ्गबाट विश्लेषण गर्ने गरिन्छ। चितवन जिल्ला आफैमा एउटा चेतनशील नागरिकहरूको बसोबास भएको स्थल हो। नेपालको मात्र नभई एसियाकै पर्यटकीय तथा आर्थिक, सामाजिक र धार्मिक दृष्टिकोणबाट ऐतिहासिक पृष्ठभूमि बोकेको यो चितवन जिल्ला, त्यसैको मुटु नारायणगढ, नारायणगढबाट पश्चिमतर्फ रहेको यस पवित्र नदी नारायणी नदी किनारको आसमा रहेको यस सामुदायिक सेवा केन्द्र नारायणगढ आफ्नो स्थापनाको करिब 10औं वर्ष पुरा गरेर आज एउटा ऐतिहासिक घडीमा उपस्थित भएको छ। यो सामुदायिक सेवा केन्द्र सामाजिक अपराध, विकृति र विसङ्गति विरुद्ध मिलेर अगाडि बढ्ने नेपाल प्रहरी र नागरिकको साझेदारितामा स्थापित भएको यो अर्गनाइजेसन विक्रम सम्वत 2063 सालमा यसले औपचारिक रूपमा यो क्षेत्रमा आफ्नो कार्य प्रारम्भ गर्यो। भरतपुर महानगरपालिकाको तत्कालीन वडा नम्बर 4, हालको 3 नम्बर वडाको नगरवन मार्गमा रहेको यस सामुदायिक सेवा केन्द्र नारायणगढ करिब 2 कट्ठा क्षेत्रफलको जग्गामा आफ्नो भवन निर्माण गर्न सफल भएको छ। सबैभन्दा पहिले यस सामुदायिक सेवा केन्द्र नारायणगढको भवन समुद्घाटन तथा स्मारिका विमोचन एवं सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आजको यस ऐतिहासिक तथा महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर्वेन्द्र खनालज्यूलाई जोरदार तालीले उहाँलाई सम्मानसहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सामुदायिक सेवा केन्द्र नारायणगढको सञ्चालक समितिको सदस्य, यस संस्थाको सूचना तथा सञ्चार समितिको संयोजक म अर्जुन अधिकारीको तर्फबाट यस संस्थाको संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष आदरणीय दिदी मिना खरेलज्यूको अनुमति र आज्ञा र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूको एकपटक जोरदार तालीको अपेक्षासहित यो कार्यक्रमलाई औपचारिक रूपबाट शुभारम्भ गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आसन ग्रहणको क्रममा यस भवन समुद्घाटन तथा स्मारिका विमोचन एवं सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि म सामुदायिक सेवा केन्द्र नारायणगढकी संस्थापक अध्यक्ष समेत रहनुभएका वर्तमान अध्यक्ष, वरिष्ठ समाजसेवी, अधिकारकर्मी आदरणीय दिजु मिना खरेलज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा सामाजिक अपराध, विकृति, विसङ्गति तथा लैङ्गिक हिंसा विरुद्ध नेपाल प्रहरी र नागरिक समाजसँगको साझेदारितामा सभ्य र सुरक्षित र शान्तिपूर्ण समाज निर्माणका लागि सामाजिक जागरणको अभियान सञ्चालनका क्रममा तत्कालीन चितवन जिल्ला प्रहरी कार्यालयमा कार्यालय प्रमुखका रूपमा कार्यरत रहँदाको बखतमा नागरिक समाजसँगको समन्वय, सहकार्य र साझेदारिता मार्फत समाज र संस्थालाई पुर्याउनु भएको महत्त्वपूर्ण एवं उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रमको अवसरमा यहाँको समुज्जल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यो सँगै उहाँले यो भवन निर्माणका लागि जिल्ला प्रहरी कार्यालयमा रहँदा उहाँले रु नगद 25,000 उपलब्ध गराउनु भएको थियो। सोको प्रशंसा पत्र सहित यो दुवैवटा हस्तान्तरण गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। यो ग्रहण गर्नको लागि आज हामीसँग उहाँको म्याडम पनि सँगै हुनुहुन्छ। म कृपया सँगसँगै अगाडि आइदिन अनुरोध गर्दछु।